The voice of Nepal season 4 मा करण राई विजयी भएसँगै 31 एपिसोडमा भोइस अफ नेपालको समापन भएको छ र भोइस अफ नेपालबाट करण राईले कति पुरस्कार राशि प्राप्त गरे र त्यस्तै अन्य चारजना कोचहरूले कति कति स्यालेरी अर्थात् उनको पारिश्रमिक कति कति पुगेको थियो त टोटलमा भन्ने विषयमा तपाईहरुलाई जानकारी दिँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, the voice of Nepal नेपालकै एक नम्बर गायन रियालिटी सो हो, जसमा चारजना कोच निकै नै ख्यातिप्राप्त गायकहरू चारजना कोचको रूपमा बसेका छन्, जसमा कोच प्रमोद खरेल रहेका छन्, कोच राजु लामा रहेका छन्, कोच राजेश भाइ राई रहेका छन् र कोच परविसा अधिकारी रहेका छन्। यी चारजना कोचहरूमध्ये केही समाचार माध्यमहरूले प्रकाशन गरेको समाचारको आधारमा आज हामी तपाईहरुलाई एकमुष्ट रूपमा कति कति पैसा प्राप्त गरे होलान् त भन्ने विषयमा केही जानकारी दिँदैछौँ। दर्शकवृन्द, the voice of Nepal season 4 मा सबैभन्दा धेरै स्यालेरी कसले खान्थ्यो त? सबैभन्दा धेरै स्यालेरी खानेमा कोच राजेश पायल राई भनेर योभन्दा पहिले केही समाचार माध्यमहरूमा आइसकेका हुनाले उनले कति खाएका थिए त? पर एपिसोड उनको स्यालेरी रहेको थियो 50,000 र 50,000 पर एपिसोड स्यालेरी राजेश पायल राईको थियो भने उनले जम्मा 31वटा एपिसोडमा काम गरेका छन्, जसबाट उनले 15,50,000 पैसा प्राप्त गरिसकेका छन् र स्यालेरीको रूपमा सबैभन्दा धेरै पैसा लिने कोचको रूपमा हामीले यस लिस्टको नम्बर 1 मा राजेश भाइ राईलाई राखेका छौँ भने नम्बर 2 मा को रहेको छ त? नम्बर 2 मा कोच प्रमोद खरेल। कोच प्रमोद खरेलले पर एपिसोड 45,000 स्यालेरी खाने गरेका छन् र जसमा उनको टोटल 31वटा एपिसोडमा काम गरे अनुसार उनले 13,95,000 प्राप्त गरेका छन् भोइसबाट पारिश्रमिकको रूपमा भने त्यस्तै अर्का कोच राजु लामाले पर एपिसोड 40,000 लिने गरेका छन् र जसबाट उनले 31वटा एपिसोडमा काम गरेको बापत उनले 12,40,000 रुपैयाँ एकमुष्ट रूपमा पाएका छन् भने त्यस्तै अन्य अर्को कोच रहेकी छन् परविसा अधिकारी, जसले पर एपिसोड 35,000 स्यालेरी खाने गरेकी थिइन् र उनले 31वटा एपिसोडमा काम गरे बापत उनको स्यालेरी 10,85,000 रहेको छ। र यी त भए कोचहरूले खाने गरेको पारिश्रमिक। त्यस्तै अब तपाईँहरूलाई जानकारी दिँदैछौँ भोइस अफ नेपालका विजेता करण राईले कति पुरस्कार पाए त? भोइस अफ नेपालको उपाधि नै सबैभन्दा ठुलो कुरा हो, उपाधि जितिसकेका छन् र उनको लागि सबैभन्दा ठुलो पुरस्कार त उनले भोइसको ट्रफी जितेका छन् र उनले इतिहासमा नाम लेखाउन सफल भएका छन्। The voice of Nepal season 4 को विनरको हिसाबले भने उनले क्यास प्राइज पनि पाएका छन्, जसमा उनले क्यास प्राइज 25 लाख पाएका छन् भने यो त कोचहरूको भन्दा पनि धेरै रहेको छ। त्यस्तै कोचहरूको स्यालेरीभन्दा धेरै रहेको छ भने त्यस्तै उनले बजाज पल्सरको एउटा बाइक प्राप्त गरेका छन् र 2 लाख बराबर अर्थात् 2 तोलाको सुनको सिक्री प्राप्त गरेका छन् भने अन्य धेरै ख्याति प्राप्त त गरिसकेका छन्। दर्शकवृन्द, तपाईँलाई यो विषयवस्तु कस्तो लाग्यो र यी चारजना कोचहरूले खाने गरेको स्यालेरी उनीहरूको पारिश्रमिक अनुसार ठिक छ या छैन त्यो पनि तलको कमेन्ट बक्समा बताइदिनु होला र भोइस अफ नेपालको विनरको बारेमा केही भन्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।